एनजिओमा +2 कम्प्लिट गरेका र ब्याचलर्स गरेका 11 जना व्यक्तिहरूलाई जागिर खुलेको छ, जसमा +2 कम्प्लिट गरेका र ब्याचलर्स रनिङ गर्दै गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल र चर्चा गर्नेछौँ। कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा छलफल हुनेछ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्ने र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ, एसएलसी, +2, ब्याचलर्स, मास्टर्स, त्यो कुरा चाहिँ खुलाउनु भयो भने त्यो अनुसारका भ्याकेन्सीहरूको भिडियोहरू बनाउन, जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ र हजुरहरू हाम्रो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ टर्निङ पोइन्ट 100, हाम्रो टिकटक आइडी टर्निङ पोइन्ट 150मा पनि जोडिन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे लेखिएको छ म त्यही कुरा वाचन गर्छु। दलित समाज उत्थान समिति नेपाल महोत्तरी कर्मचारी आवश्यकता सम्बन्धी सूचना 2082 साल असोजको 24 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। दलित समाज उत्थान समिति नेपाल महोत्तरी जिल्लामा विगत 24 वर्षदेखि सञ्चालनमा रहेको एक गैर सरकारी संस्था हो। संस्थाले जिल्लाका विभिन्न निकायहरूसँगको सहकार्यमा शिक्षा, जीविकोपार्जन, स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायत बालबालिका तथा महिलाको हक संरक्षण, न्यायमा पहुँच जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ भनेको छ। अहिले वर्ल्ड भिजन इन्टरनेसनल को साझेदारीमा सहकार्यमा महोत्तरी जिल्लाको सम्सी र एकडार गाउँपालिकामा बाल स्पोन्सरसिप कार्यक्रम सञ्चालन हुँदैछ, जसमा लैङ्गिक समानता, अपाङ्गता, समावेशीकरण तथा बाल संरक्षणमा मार्फत बाल समृद्धिको सुनिश्चितताका लागि कार्यक्रमहरू सञ्चालन भइरहेको हुँदा उक्त कार्यक्रममा तपसिल बमोजिमका कर्मचारीहरूको आवश्यकता परेको हुनाले यो भ्याकेन्सी प्रकाशित गरिएको छ भनेको छ। पद र सङ्ख्या यतापट्टि छ, शैक्षिक योग्यतापट्टि छ, आवश्यक योग्यता र अन्य सिपहरू यतापट्टि रहेको छ। पहिलो भनेको सामुदायिक परिचालक 2 जना, कम्युनिटी मोबिलाइजर, 10+2 उत्तीर्ण, शिक्षा विषय पढेकोलाई प्राथमिकता। तपाईँ शिक्षा एजुकेसन पढ्नु भएको छ, +2 कम्प्लिट गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। ब्याचलर्स रनिङ छ, +2 छ भने अप्लाई गर्न, सरी एजुकेसनमा ब्याचलर्स रनिङमा हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुन्छ। यसको अर्थ अन्य विषय पढेकाले पनि अप्लाई गर्न मिल्छ, तर प्राथमिकता चाहिँ एजुकेसन पढेकालाई हुन्छ भनेको हो। सरी। त्यसपछि सिप भनेको सामाजिक परिचालन तथा बालबालिकाको क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको, सरकारवालाहरूसँग समन्वय सहकार्य गर्न सक्ने क्षमता भएको, परिणात्मक तथा गुणात्मक तथ्याङ्कहरू सङ्कलन गर्ने, स्थानीय स्तरमा रहेको सरकारी तथा गैर सरकारी संस्थाहरूसँग आत्मविश्वासी तथा मैत्रीपूर्ण वातावरणमा काम गर्न सक्ने, अन्तर्वैयक्तिक कला र सहजीकरण सिप भएको, बाल सुरक्षा, बाल अधिकार, बाल मैत्री, स्थानीय शासन तथा स्पोन्सरसिप कार्यक्रम सम्बन्धी कार्य अनुभव भएको, नेपाली भाषामा प्रतिवेदन लेख्न सक्ने, अफिस प्याकेज आउने भनेको छ। अर्को भनेको स्पोन्सरसिप परिचालक मोबिलाइजर 9 जना, यो एकदमै धेरै सङ्ख्यामा छ। यसमा पनि +2 उत्तीर्ण गरेको, ब्याचलर्स, अब यहाँले के बुझ्नुपर्छ भने +2 उत्तीर्ण गरेको भन्नुको मतलब ब्याचलर्स रनिङ गरेका व्यक्तिहरूले पनि अभियसली अप्लाई गर्न पाइयो र यसमा चाहिँ नि शिक्षा पढेकोलाई बढी प्राथमिकता भनेको छ। यसले गर्ने सिपहरू, यो पोजिसनका लागि चाहिँ सिप भनेको सामाजिक परिचालक तथा बालबालिका क्षेत्रमा कम्तीमा 2 वर्षको कार्य अनुभव भएको, सरकारवालासँग समन्वय सहकार्य गर्न सक्ने, बाल संरक्षण, बाल अधिकार तथा स्पोन्सरसिप कार्यक्रम सम्बन्धी कार्य अनुभव भएको, यो परिमाणात्मक र गुणात्मक तथ्याङ्कहरू सङ्कलन गर्न सक्ने, स्थानीय स्तरमा रहेका सरकार तथा गैर सरकारी संस्थाहरूसँग समन्वय सहकार्य गर्न सक्ने, अन्तर्वैयक्तिक कला र सहजीकरण गर्ने सिप भएको, अङ्ग्रेजी नेपालीमा प्रतिवेदन लेख्न सक्ने, अफिस प्याकेजको बारेमा नलेज भएको भनेको छ। अब आवेदनका साथ पेश गर्नुपर्ने कागजात भनेको व्यक्तिगत विवरण, बायोडाटा, निवेदन एप्लिकेसन, नागरिकताको प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपिहरू, तालिम र अनुभवका प्रमाणपत्रका प्रतिलिपिहरू र 2 जना सन्दर्भ व्यक्तिको विस्तृत विवरण रिफरेन्स भनेको छ। यो चाहिँ हामीले सिभीमा राख्छौँ होइन। यो कुराहरू तयार गरेर हामीले इमेल ठेगानामा पठाउनु पर्ने हुन्छ। इमेल ठेगाना dswcn.vacancy।
dswcn.vacancy@2023मा 16 अक्टोबरसम्म अप्लाई गर्नुपर्ने हुन्छ। र यहाँहरू कार्यालयमै पुगेर बुझाउन चाहनुहुन्छ भने दलित समाज जनउत्थान समिति नेपालको कार्यालय जनकपुर धाम 4 विश्वकर्मा चोकमा रहेको छ। जलेश्वर नगरपालिका 1 नगरपालिका चोक बखरी रोड भनेको छ। यहाँ त्यहाँ पुगेर आफ्नो डकुमेन्ट बुझाउन सक्नुहुन्छ अथवा के बुझ्न मन लाग्यो भने फोन पनि गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा आजलाई बिदा लिन। धन्यवाद, नमस्ते।